Welcome back to DT Vlog.
Welcome back to DT Vlog. Hello guys, आजको हाम्रो यो नयाँ भिडियोमा तपाईहरु सबैलाई स्वागत छ। आज हामीले एउटा नयाँ रियाक्सन भिडियो लिएर आएका छौँ। हामी धेरै पछाडि एक्चुअली एउटा रियाक्सन भिडियो लिएर आएका छौँ। रियाक्सन केमा भन्दाखेरि चाहिँ प्रकाश सपुतको एउटा नयाँ गीत मार्केटमा आएको रहेछ। It just been like one day हैन रिलिज भएको, एन्ड एक दिन मात्र भएको छ हैन।
ए हो, एक दिन मात्रै भएछ।
एन्ड त्यो चाहिँ मैले आज बिहान उठ्ने बित्तिकै हेर्दा I felt it so good कि like you know I want his reaction के यो गीतमा हैन।
ए
सो मैले चाहिँ एकचोटि हेरिसकेको छु। एन्ड प्रकाश सपुतको कुरा गर्नु पर्दाखेरि चाहिँ like he is very talented हैन। लोक दोहोरी गीतलाई चाहिँ डिफ्रेन्ट प्लेटफर्ममा लिएर जानुभएको छ हैन उहाँले। And yup, different level, sorry platform भनेको छु मैले।
different लेभलमै पुर्याइदिनु भयो नि उहाँले त।
एन्ड I think तिमीले पनि प्रकाश सपुतको एउटा गीतमा चाहिँ
या मैले बोलो माया भन्ने उहाँको I think त्यसमा चाहिँ रियाक्सन गरेको थिएँ।
reaction गरेको थिएँ।
वाज सच अ गुड के अरे सङ होइन। This one मैले हेरेकै छैन। So this would be my very very first and very authentic reaction है, कस्तो हुन्छ। तर मैले चाहिँ मलाई चाहिँ यसको बारेमा के पनि थाहा छैन actually, literally nothing, zero, none, zip, nada, के पनि थाहा छैन मलाई।
थाहा छैन एक्चुली।
सो
तपाईँहरूले यो भिडियो हेरिसक्नुभयो भने प्लिज हामीसँग फेरि हेरिदिनुहोस्। यदि तपाईँहरूले हेर्नुभएको छैन भने पनि let's watch it together है गाइस।
DT Vlogs आज चाहिँ लाइटिङ हेलो नयाँ कस्तो छ एन्ड मेरो सर्टको स्टाइल पनि आज युनिक छ।
ए तिमी त्यस्तो गरिदिएको?
ए बेबी आज त प्रकाश सपुत स्टाइल छोरी र छोरीहरूका लागि। Okay, this is something about rape.
हजुरको लामो आयुको लागि आज व्रत
या
Wow,
बसेको छु। हजुर यति रातिमा नगए हुन्न र? फेरि हजुरलाई केही भइहाल्यो भने?
बर्ता नबोल। के भएको छ र मलाई? देशका त्यत्रा ठुल्ठुला मान्छेसँग सङ्गत छ मेरो, कसैले केही गर्न सक्दैन मलाई।
कहाँ जान लाग्यो?
तपाईँका ठुला मान्छेले कानुनसँग त बचाउलान्, तर भगवानसँग बचाउन सक्छन् र?
कतै काममा के के
फेरि त्यो बाटोमा तर्साउँछ भन्छन्।
कुरा त ठुल्ठुलो आउँछ तँलाई, तर तेरो पेटबाट एउटा छोरा चाहिँ किन आउँदैन? भाइमाइ भएर बढ्ता कुरा गर्छस्। जा खुर्क भित्र। के लाटाले पापा हेरे जस्तो जा भित्र जा।
आफूलाई मर्नै पर्दैन झैँ गर्छ पापी।
अति भन्ने कि त्यो चाहिँ।
म आउँदैछु केटी, भुलिरहेको छु म।
ठिकै त हो नि,
कति रुपियाँ पोइन्ट खेल्ने हो र?
यहाँ आउनु न, सल्लाह गरौँला।
ए तास खेल्न पो गएर हो।
तास खेल्न गएर
यहाँ एउटा च्वाक केटी भेट्यो कि, एकछिन एकछिन।
ए ल ल, केटी त देख्नै नहुने है सरलाई।
तलसम्म पुर्याइदिनु न।
भइहाल्छ नि, बस बस।
एउटा गीत गाऊँ।
गायिका हो कि क्या हो?
गायिका बन्ने सपना थियो।
Wait, is that के के अधिकारी?
ल ल गाऊ।
ए अच्छा अच्छा।
कहानी सुरु गरौँ मैले कहाँबाट, कहानी सुरु गरौँ मैले कहाँबाट, बरिलै भन्न पनि लाजै छ, बरिलै भन्न पनि लाजै छ। जिन्दगीमा मेरो घट्यो एउटा घटना, जिन्दगीमा मेरो घट्यो एउटा घटना, बरिलै चोट अझै ताजै छ,
Oh no. Wait, wait, wait.
So it's a blood.
बरिलै चोट अझै ताजै छ।
Okay. So बुझेपछि मैले। So like she is telling a story. ए यो पनि हो जज चाहिँ।
स्टोरी छ के हैन? केकीलाई कति सुहाउँछ है यस्तो एक्टिङहरू के।
Maybe she is a very damn good actress.
अँ,
मेरा पनि आँखामा थिए धेरै सपना, मेरा पनि आँखामा थिए धेरै सपना, बरिलै जिन्दगीको बारेमा, बरिलै जिन्दगीको बारेमा, संसार जित्छु भनेर गरेकी थिएँ अठोट, संसार जित्छु भनेर गरेकी थिएँ अठोट, बरिलै आफैसँग हारेमा, बरिलै आफैसँग हारेमा।
यो चाहिँ एकदम हुन्छ कि है, लाइक रियल लाइफमा के।
रोबोटहरू टन्नै हुन्छ, लाइक भेरी।
अघिकै ठाउँमा गएको होइन फेरि।
फेरि त्यो बारेमा
एउटा गीत गाऊ।
खेलौना जस्तै देख्दो रहेछ हामीलाई, खेलौना जस्तै देख्दो रहेछ हामीलाई, बरिलै समाजको दृष्टिले, बरिलै समाजको दृष्टिले। छोरी भएर जन्मिनु अभिशापै हो भने, छोरी भएर
के हो छिने त साह्रो रोएर।
अभिशापै हो भने, बरिलै नजन्माइदेऊ सृष्टिले, बरिलै नजन्माइदेऊ सृष्टिले।
मलाई भूत प्रेत हुन्छ, मान्छेको मृत्यु भएपछि आत्मा फर्केर आउँछ भन्ने कुरामा त त्यति विश्वास लाग्दैन। तर जसले जघन्य अपराध गर्छ त्यसले कुनै न कुनै रूपमा सजाय पाउँछ भन्ने कुरामा चाहिँ विश्वास लाग्छ। कुनै पनि शक्ति र पहुँचको आडमा अपराध नगरौँ, बलात्कार नगरौँ।
एकछिन टाइम लिउँ ल। 1 minute.
नरो साह्रो रुन थाल्यो त। Alright guys, so that was the video and it was, I don't know के भन्ने हो, म त बोल्नै सकेन।
It was really एकदम हेभी थियो कि, लाइक मलाई चाहिँ like each and every line हुन्छ नि, कस्तो कति टचिङ लाग्ने कि त्यो उसले त्यो स्वर पनि एकदम सुदिङ खालको भएर होला नि होइन, एकदम त्यो लाइनले चाहिँ चिस्स मनमा लाग्ने कि। सो कस्तो लाग्यो तिमीलाई?
त्यो त लास्ट रोइरहेको क्या।
Yeah, just trying to control.
Yeah, no, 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 it's okay. The rape is very sensitive topic to me होइन। म चाहिँ एकदमै लाइक मैले तिमीलाई भन्छु नि, अब मलाई थाहा थिएन यो it's all about this भनेर। त म चाहिँ यस्तो कुराहरू हेर्नै सक्दैन क्या म लाइक यो यस्तो त्यो के अरे रेप गर्ने यो भन्ने कुरा सुन्ने बित्तिकै लाइक जस्ट मलाई एकदमै
तिमीले हेर्दैनौ भन्ने सोचेर चाहिँ मैले भनेन होइन। बडी नै एकदम उस हुन्छ कि।
लाइक it's a very त्यो स्पाइन चिलिङ फिलिङ भन्छ नि, त्यो अर्कै मलाई चाहिँ कस्तो अर्कै त्यो फिल भएर आउँछ कि लाइक म त्यो रेप सिनहरू अथवा कुनै मुभीमा त्यस्तो सिनहरू छ अथवा त्यस्तो कुराहरू छ भने चाहिँ म I just wanna avoid that जस्तो हुन्छ कि मलाई चाहिँ।
हेर्दैन होला कि।
अनि किनभने मलाई चाहिँ त्यो यति सेन्सिटिभ छ कि लाइक म त्यो सोचै सक्दैन क्या। So I don't even wanna think about that, I don't even wanna talk about that. मेरो फिलोसफी चाहिँ त्यो मन मिल्यो भने त्यही कुरा कति राम्रो छ होइन। Like it's such a beautiful thing in this world होइन, like creating something like दुइटा मन मिलेपछि चाहिँ कुरा होइन। तर त्यही कुरा जब जबरजस्ती गर्नुपर्छ, जब एकअर्काको इच्छा विपरीत हुन्छ नि, त्यही कुरा कति नराम्रो हुनसक्छ, कति like it just go so wrong क्या। अनि त्यही कुरा चाहिँ मलाई एकदमै like just I cannot even talk जस्तो फिल हुन्छ कि मलाई क्या। तर यो चाहिँ लाइक बाबा आमाले सिकाउने कुरा हो छोराछोरीलाई, स्पेसली छोराहरूलाई होइन।
यो एकदम sad कुरा हो क्या like.
Yeah, it's very sensitive thing क्या। I don't even know कि लाइक के भन्ने जस्तो हुन्छ क्या मलाई यस्तो कुरामा चाहिँ। लाइक कति धेरै रेप भिक्टिमहरू छ नेपालमा है, स्टिल लाइक के अरे जस्टिसै पाएको छैन। अनि plus just because you have money, just because you have power, they are walking freely यार।
त्यही त।
Just that's very disturbing to me.
So
मलाई चाहिँ एकदमै like I cannot even think, imagine गर्नै सक्दैन झन्। अनि मलाई अर्को एउटा लागेको कुरा चाहिँ, अब मैले तिमीलाई बोल्नै दिएको छैन, that's very sorry है। एक्चुली त्यो अघि मैले त्यो दिन जस्तो बाबा आमा, उसको बाबा, त्यो केटीको बाबा, I just feel so bad from उनीहरूको पर्सपेक्टिभबाट कि उनीहरूलाई कस्तो गुज्रिन्छ होला।
no, go.
लाइक एज अ लाइक जस्तो अब मैले भने एज अ प्यारेन्ट होइन, लाइक बाबा आमालाई कस्तो फिल हुन्छ होइन, लाइक
Can't even imagine.
होइन मेरो लाइक जस्तै भोलि मेरो बच्चा होला अरे होइन, जस्ट इमेजिन मेरो छोरी होला अरे होइन, अब छोरा होला अरे, छोरा होला छोरी होला, त्यस्तो केही भयो भने like how would I feel जस्तो फिल हुन्छ है मलाई कि, बुझेन? लाइक that's आमामामा बियोन्ड इमेजिनेसन क्या। मान्छेहरूलाई कस्तो हुन्छ होला लाइक।
भने चाहिँ नेपाल लाइक धेरै कुरामा पछाडि छ होइन, बट आजकल चाहिँ अलिकति बढ्दै आएको छ, मान्छेले आवाज उठाउँदै आएको छ होइन। स्टिल लाइक आवाज पुगेको छैन, स्टिल लाइक नलेज, मान्छेको नलेज पुगेको छैन कि लाइक त्यो एजुकेसनको रेट कम छ अझै, गर्ल पावर अझै कम छ।
पुगेको छैन क्या नलेज।
छोरीलाई like don't underestimate गरेर नराखौँ घरमा, like come at 8 PM, त्यस्तो यस्तो कपडा नलगा, यस्तोसँग नबोल, तपाईँको छोरालाई भन्नु चोकमा गएर त्यसरी ढुकेर नबस भनेर, केटी आफ्नो टोलको बहिनी दिदी बहिनीहरूलाई नजिस्काऊ भनेर होइन।
नबस, केटीहरूलाई नगिजा।
त्यो एथिक्स चाहिँ आफ्नो छोराहरूलाई सिकाऊँ, छोरीलाई डोमिनेट गरेर पुल ब्याक गर्ने चाहिँ नगरौँ होइन। एज अ गर्ल होइन, त्यो भिडियोमा हेर्दाखेरि पनि you feel so bad कि लाइक एज अ गाई पनि सोच्नुहोस् न, तपाईँलाई यदि तपाईँलाई कसैले तपाईँको मर्जी बिना यति यस्तो मात्र गर्छ भने पनि तपाईँलाई कति रिस उठ्छ भने होइन, तपाईँलाई कति अनकम्फर्टेबल हुन्छ कि लाइक कतै छोइयो भने होइन, तपाईँले त केटीको like you are touching somewhere you should not, without उसको पर्मिसन बिना त तपाईँले उसलाई like you can not.
त्यही त लाइक जस्ट पर्मिसन।
मलाई चाहिँ अर्को पनि के भन्नु मन लाग्छ भने I am not like an eye for an eye खालको मान्छे त होइन होइन, that is होइन, त्यस्तो खालको मान्छे होइन। But what I feel is like rape गर्ने मान्छेलाई चाहिँ मृत्युदण्ड हुन्छ नि हुनुपर्छ जस्तो मलाई फिल हुन्छ कि।
झुन्ड्याउने नै हो क्या,
मलाई चाहिँ किन फिल हुन्छ भन्दाखेरि रेप गरेर उसलाई मारेर फाल्नु is like more than के अरे डेथ पेनाल्टी जस्तो लाग्छ कि। It's like त्यो डेथ पेनाल्टीले पनि त्यो जस्टिस गर्दैन जस्तो मलाई फिल हुन्छ कि।
जस्टिस गर्दैन अझ।
And I'm not saying this कि लाइक म मेरो कोही दिदीबहिनीलाई मार्यो अब यसलाई पनि मार्नुपर्छ भन्ने मेरो थिङ्किङ होइन। वान्स गभर्मेन्टले चाहिँ लाइक यो रुल्स ल्यायो भने चाहिँ like they girls have power नि त, उनीहरू सेफ भयो नि त। Like if somebody does something we can report, अनि यस्तो खालको रुल्स छ है हाम्रो कन्ट्रीमा भनेर उनीहरू अलिकति सेफ फिल गर्छ भने अन the other hand केटा मान्छेलाई डर हुने भयो नि त। अब मैले केटी लाइक सजिलै ओ यस्तो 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 गर्थ्यो भने now like अलिकति डर हुने भयो कि like
हेजिटेसन हुने भयो। हच्किने भयो अलिकति।
Yep, that's what I want. Like I don't want कि लाइक कोही मान्छेलाई झुन्डाएर मारियोस् त्यो भनेर होइन, but there should be rules जो चाहिँ अलिकति त्यो कुरा गर्नलाई या त्यो प्रोभोक, त्यो फिलिङ्सहरू, त्यो कुराहरू, त्यो एक्सनहरू प्रोभोक गर्ने फिलिङ्सलाई नै लाइक मारिदियोस् के, like they have to think twice के कि यस्तो गर्नुभन्दा अगाडि। That's why I support कि लाइक डेथ पेनाल्टी हुनुपर्छ रेप केसमा भनेर होइन।
हुनुपर्छ। यप
And next thing is like if you look at like develop कन्ट्रीहरूमा वुमनको लागि कति प्रोटेक्सन छ, कति प्रोटेक्सन छ कि लाइक यदि मैले मात्र केही भएर कसैले मलाई लाइक I just उसले केही गर्नु पनि पर्दैन, I felt uncomfortable, I can call 911 right now and report that person कि लाइक I felt uncomfortable, त्यो यहाँ एक्जिस्ट गर्छ, त्यो मेरो वरिपरि छ, I felt uncomfortable because उसले मलाई अनकम्फर्टेबल फिल गर्यो भने पनि रिपोर्ट गर्न पाउँछ।
यप। त्यस्तो यो
That is like त्यो भएपछि सेफ फिल हुन्छ के।
एकदम कडाइ छ नि। यहाँ त एउटा सेफ्टी फिल गराउने कुरा चाहिँ छ क्या यहाँ होइन। त्यति कुरामा चाहिँ लाइक एकदमै यो के अलिकति डेभलप कन्ट्रीहरूमा चाहिँ धेरै राम्रो छ त्यो as a woman.
सो के what I feel is कि लाइक हाम्रो नेपालमा चाहिँ केटीलाई नै ब्लेम गरिन्छ कि तैँले यस्तो कपडा लगाइस्, त्यो केटीलाई प्रोभोक गरिस्, या त फेरि तेरो छोरी यस्तो नखरमौली, यस्तो छोटो छोटो लाएर हिँड्छ, राति 8 बजीसम्म घर आउँदैन।
That's not the case.
That is very wrong के।
अबाउट वुमेन्सको ड्रेस अथवा वुमेन कति बेला घर आउँछ वुमेनको कुरा होइन कि it's about guys, it's about कल्चरको कुरा हो क्या, it's about सोसाइटीको कुरा हो क्या।
yeah
यहाँको सोचाइ अलिक अर्कै छ क्या यताको हो, त्यो सोचाइ हाम्रो नेपालीमा आउनु पऱ्यो क्या। हामी चाहिँ के सोच्छौँ भने कपडा छोटो लाउने बित्तिकै she is kind of she is नराम्रो केटी, यो ठिक होइन, यसको ब्याड Character छ भन्ने सोच हो।
त्यस नराम्रो खालको केटी भन्ने, no, that is so wrong.
त्यो कपडा र क्यारेक्टरलाई चाहिँ जोड्नु हुँदैन। See that is wrong.
जोड्नु हुँदैन, no no.
So it's all about society, it's all about education.
So yeah छोटो कपडा लायो भन्दैमा चाहिँ like nobody is welcoming you to do something wrong के।
के त्यो त आफ्नो उसको आफ्नो उसको कुरा हो नि त।
No no, that is like त्यो उसको मर्जी बिना तिमीले उसलाई छुन पनि पाउँदैनौ। That should be the rules in Nepal होइन।
Yeah, that's what it is.
अनि नेक्स्ट थिङ is like अलिकति केटीहरूलाई पावरफुल राख्नुपर्छ फ्यामिलीमा पनि, बाबुआमाले पनि लाइक केटीहरूलाई अलिकति दबाएर राख्ने भन्दाखेरि पनि like you can teach her like यस्तो सिचुएसनमा यस्तो गर्ने भनेर उनीहरूलाई पावरफुल बनाउनुपर्छ होइन। एन्ड केटाहरूलाई अन the other hand केटाहरूलाई हम्बल बनाउनुपर्छ। You have to उनीहरूलाई respect woman, Yup, त्यो सिकाउनुपर्छ।
Respect the women, that's the first thing. Yeah.
किनकि लाइक यदि त्यो बिल्डअप हुँदै जाने कुरा हो के, एक्कासी कोही रेपर बन्दैन, एक्कासी कोही मर्डरर बन्दैन होइन। सो त्यो बिल्डअप हुने कुरा हो। सो तपाईँको घरको कल्चरमा तपाईँले आफ्नो फ्यामिलीबाट स्टार्ट गरौँ कि यो चाहिँ तपाईँले तपाईँको छोरालाई सिकाउनुहोस्, छिमेकीले आफ्नो छोरालाई सिकाउँछ, छोरा छोराहरू ग्याङ अप भएर बस्दाखेरि they will have positive feeling कि कसैलाई हुन्छ नि नेगेटिभ फिलिङ नभओस् के।
त्यही त। यस्तो हो कि लाइक सी बाउले आमालाई कसरी ट्रिट गर्छ होइन, अथवा बाउले छोरीलाई दिदीबहिनीलाई कसरी ट्रिट गर्छ त्यही सिक्ने त हो नि छोराले।
या
अब मेरो बाउले मेरो आमालाई कसरी ट्रिट गर्यो, मेरो दिदीबहिनीलाई कसरी ट्रिट गर्यो, त्यो त्यही देखेर अनि बाहिर पनि त त्यही गर्ने हो। So if they treat her good अथवा राम्रो ट्रिट गर्छ, इक्वल ट्रिट गर्छ भने मैले पनि बाहिर गएर त्यही गर्छु। मैले सिक्ने त्यो हो कि it's all about जेनेरेसनको कुरा, त्यो फ्यामिलीको म्यानर, फ्यामिलीको भ्यालुको कुरा हो कि। अब मैले मेरो छोरालाई के सिकाउँछु अथवा मैले मेरो बुढीलाई अथवा मेरो घरमा भएको दिदीबहिनीलाई मैले कसरी ट्रिट गर्छु त्यसै कुरा त सिक्ने हो नि त मेरो छोराले, मेरो के अरे नातीले होइन। See it's all about culture. यो आजको भोलि नै चेन्ज होला भन्ने छैन, हुँदै हुँदैन।
Yep.
तर कुरा के हो भने you teach your kids, you teach your के अरे दाजुभाइ कि यसो यस्तो गर्नु हुँदैन भने सिकाउने हो, व्यवहारमा सिकाउने हो, कल्चरली सिकाउने हो होइन। यो चाहिँ फ्यामिली भ्यालुज हो क्या। यस्तो कुराहरू चाहिँ आफ्नै परिवारबाट सुरु गर्ने हो। ए गर नगर भन्ने, केटीहरूलाई यस्तो गर्ने होइन भनेर कराउने, एप्रोच यसरी गर्ने होइन, यसरी हो, this is how you respect women, this is यसरी हो होइन। इभन दो समबडी के अरे rejects you, this is how you take it, you have to handle it like a gentleman भनेर सिकाउनु पऱ्यो क्या यस्तो कुराहरू। It's not like अब हो अभियसली क्राइम गर्नेलाई सजाय त छ, तर त्यो पनि अल्टिमेट सोल्युसन भएन क्या।
त्यही त, त्यो पनि भएन।
अल्टिमेट सोल्युसन के हो भने फ्यामिलीबाट, परिवारबाट राम्रो सिकाइ आउनु पऱ्यो। अब दिदीबहिनीलाई, घरका बाबा आमालाई, के अरे आमाहरूलाई, छोरीहरूलाई कसरी रेस्पेक्ट गर्ने, कसरी अर्काको छोराहरू छोरीहरूलाई कसरी के अरे भ्यालु गर्ने, त्यो कुराहरू चाहिँ परिवारबाट आउनु पऱ्यो। I think that's the main key भनेको रेस्पेक्ट अदर्स होइन, रेस्पेक्ट कसैको ओपिनियन, नो मिन्स नो भन्छ नि त। See that's what it is. A no भनेको नि यस हो भनिरहेको हुन्छ। See that is so bad क्या।
That is so bad.
सबै मान्छे त लाई राम्रै सिकाउने भनेर त सकिँदैन। सो मैले अर्को के पनि सोचेको भने वुमेनहरूलाई त्यो सेल्फ डिफेन्सहरू सिकाउने हुन्छ नि हाम्रो छोरीहरूलाई, त्यो चाहिँ सिकाउनु पर्छ क्या, त्यो चाहिँ सिकाउनु पर्छ।
या, पावरफुल बनाउनु पर्छ।
Like you have to know. अब सबै मान्छे के अरे राम्रै होला भन्ने त थाहा छैन, हुँदैन नि त। Like you cannot say like सबै मान्छे राम्रै छन् सो म ठिकै हुन्छु। एज अ वुमेन अब यस्तो छ होइन, अब I cannot say like हुन्छ भनेको त होइन, बट भइहाल्यो भने डिफेन्स गर्न पनि सक्नु पऱ्यो क्या एज अ वुमेन। लाइक अब आफ्नो छोरीहरूलाई चाहिँ केही नभए नि सेल्फ डिफेन्स चाहिँ सिकाउनु पर्छ कि है। किनभने मैले तिमीलाई अस्ति मैले उसलाई पेपर स्प्रे पनि किनेर दिएछु होइन सिलाई, अनि मैले तिमीलाई
बेला बेलामा उसले टेक्निक पनि भनेर आउँछ, लाइक कसैले ट्याङ्गल गर्यो भने।
किमा हाल भनेर हुन्छु। अब कसैले तिमीलाई एट्याक गर्यो भने के गर्ने, अब यसरी कानमा झ्याममा हान्ने, अब नाकमा हान्ने, so many technique like even युट्युबमा गएर हेर्नुहोस् होइन, लाइक सेल्फ डिफेन्स कसरी गर्ने। It's not just वुमेनको कुरा मात्रै होइन, म पनि उसको पनि लाइक जे पनि सिचुएसन आउनु सक्छ नि त लाइफमा, सो प्रिपेयर चाहिँ हुनुपर्छ भन्छ कि। मैले त्यही भएर तिमीलाई पेपर स्प्रे ब्यागमा राखिराख अथवा तिम्रो किमा हाल भन्छु, अनि त्यसपछि सेल्फ डिफेन्सको टेक्निकहरू सिक भनेर हुन्छ नि।
सो सेन्सिटिभ पार्टहरू कान, कता,
कहाँ हान्दाखेरि कानमा अथवा ग्रोइन्समा होइन, अथवा यो नाकमा कता हान्दाखेरि, अथवा घाँटीमा कता हान्दाखेरि चाहिँ लाइक त्यो बढी इम्प्याक्ट हुन्छ नि। किनभने like it's a matter of second त त्यो बेलामा त तिम्रो भाग्न सक्यो भने त लाइक होइन, त्यो हो नि त कुरा। So you have to be त्यो पनि रेडी हुनुपर्छ क्या। सबै मान्छे सज्जनै हुन्छन्, सबै मान्छे के भन्छ अरे सिधै हुन्छन् भन्ने छैन, जहाँ पनि नराम्रो मान्छे त हुन्छ कि, इभन युएसमै भन् जहाँ पनि भन क्या, जहाँ पनि नराम्रो मान्छे हुन्छ।
छैन छैन।
सो आफू पनि रेडी हुन सक्नु पऱ्यो कि like if something happens I'm ready to take it on भनेर हुनु पऱ्यो क्या। सेल्फ डिफेन्स पनि सिक्नुपर्छ, आफ्नो छोराछोरीहरूलाई चाहिँ सिकाउनु पऱ्यो। अरू केही नभए पनि त्यति कुरा चाहिँ सिकाउनु पर्छ क्या। I'm not saying कि लाइक जो रेप गर्दैन अथवा सेल्फ डिफेन्स गर भनेको त होइन। At the same time you have to teach your kids, like your boys कि like how to behave with women, त्यो सिकाउनु पऱ्यो। तर एज अ वुमेन अथवा एज अ म्यान जे भए पनि डिफेन्स, सेल्फ डिफेन्स चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ क्या मलाई। ओके, I think video अलिक लामै भयो होला होइन, हामी अलिकति बढी भावुक इमोसनलै भयो because the subject itself is such a sensitive topic होइन।
It is एकदम sensitive topic हो कि यो चाहिँ, लाइक
जति कुरा गरे पनि जब म झन् जति कुरा गर्छु नि म त्यति अग्रेसिभ आउँदै हुन्छ लाइक त्यो जस्ट किप अन।
रिस उठ्दै आउँछ क्या।
त्यही भएर मैले तिमीलाई यो यस्तो कुराहरू चाहिँ म हेर्दिनँ भनेको चाहिँ लाइक त्यो म जति हेर्छु म त्यति भलनरेबल भएर म झन् त्यो रिस आउँछ क्या मलाई, त्यो जस्ट समथिङ ह्यापन्स इनसाइड कि लाइक मैले कसरी भन्ने होइन, त्यो हुन्छ क्या। त्यही भएर मैले like I try to avoid this thing जस्तो हुन्छ। तर एट the same time यस्तो कुराहरू अभोइडै गरेर बस्ने कुरा नि भएन। You teach your kids, अघि भने नि त्यही हो। पहिलो कुरा भनेको मान्छेको दिमागमा सिकाइ हो क्या। तिम्रो दिमागमा के छ त्यो तिम्रो दिमागमै यहाँ तिम्रो फिल्टरै ठिक छैन क्या। हाम्रो नेपालीहरूको यहीँ फिल्टरमा गोबर भरिएको छ। ए I can do anything with women म and I get away with it भन्ने त्यो दिमागमा त्यो फिल्टर छ क्या। त्यो फिल्टर जबसम्म सफा हुँदैन नि तबसम्म यो घट्दै घट्दैन क्या, झन् बढ्दै गइरहेछ। The more we talk about this thing, इन्डियामा हेर झन् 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 रेपको रेटहरू यति बढेको छ नेपालतिरै भन अहिले।
बढिरहेछ है। That is so sad क्या एक्चुली भने।
एन्ड यो एसिड फाल्नेदेखि लिएर ओ my God. So त्यही हो कुरा। अनि मलाई चाहिँ एकदमै मन पऱ्यो टेक्निकली। अब यो आज चाहिँ बढी टेक्निकल कुरै गरिएन, अब फिल्मको यो भिडियोको कुराहरू गीतहरू कस्तो लाग्यो भन्दा पनि सब्जेक्ट इस्यु यति सेन्सिटिभ छ कि लाइक यसैमा बढी बोल्न मन लाग्यो।
यदि Thank you so much guys for watching our video होइन। युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यो भिडियो मन परेमा लाइक सेयर पनि गरिदिनुहोस्, कमेन्ट पनि ड्रप गरिदिनुहोस् कस्तो लाग्यो हजुरलाई यो गीत अथवा हाम्रो रियाक्सन होइन। अनि हामी अर्को भिडियोको लागि सम्म चाहिँ bye bye.
Take care, stay safe,